जुन जुन व्यक्तिले हाम्रो आन्दोलनलाई दबाउन खोज्छ नि, थाहा छ सुरुवात दिनमा हामीलाई कसले दबाउन खोजेको थियो? एउटा व्यक्ति, मैले उसलाई हाइलाइट गर्न चाहन्न यहाँ। आज बिचरा ती व्यक्ति जसले हामीलाई आन्दोलनलाई क्रूरतापूर्वक दमन गरेका थिए, मैले यता कता सुन्छु बिचरा बाहिर हिँड्न पनि सक्दैनन् रे, मास्क लगाएर हिँड्नुपर्छ रे, घरमा नगएको त 7 दिन भयो रे, बुढीले त मारा मार तैँले जनतालाई कुटेर आउने भनेर बुढीले त भातै पकाउनु छोडिने बिचरा। यस्तो अवस्था आउनेछ। यो आन्दोलनलाई दमन कसैले गर्नु खोज्छ भने उसको योभन्दा बदतर दिन आउनेछ। तसर्थ खबरदार, जसले यो आन्दोलनलाई, युवाको आन्दोलनलाई, स्वतन्त्र नागरिकको आन्दोलनलाई दबाउन खोज्छ नि, ऊ मास्क लगाएर मात्र होइन बाहिर हिँड्न पनि हिँड्न नसक्ने दिनको अवस्था आउन सक्छ। घर परिवारले तिम्रा घरले लखट्ने छन् कि हामीले लखट्नै पर्दैन, आफ्नै बाउ आमा दाजुभाइले लखट्ने छन्। यसर्थ हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ सम्पूर्ण नागरिकहरू, न्यायप्रेमी नागरिकहरू, पार्टीका कार्यकर्ताहरूलाई साथ दिनुहोस् हामीलाई। हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ। हाम्रो सत्ता बन्ने हो, बन्ने हो, बन्ने हो। तपाईँ क्षमतावान हुनुभयो, योग्यतावान हुनुभयो भने।